दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। पछिल्लो चरणमा अनलाइन हरपललाई यहाँहरूले धेरै माया गरिदिनु भएको छ, त्यसको निम्ति हामी आभार प्रकट गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी पूर्वी नेपालको मोरङ जिल्लाको उर्लाबारीमा आइपुगेका छौँ। यहाँहरूलाई थाहै छ, पछिल्लो चरणमा निकै चर्चामा हुनुभएको पूर्वको ईकु भनेर चिन्नुहुन्छ उहाँ र काठमाडौँ पनि आउनुभएको थियो, काठमाडौँ पनि जानुभएको थियो र त्यहाँबाट उहाँले मेरी बादशाही पनि खेल्नुभयो र मेरी बादशाही खेलिसकेपछि उहाँलाई चुप्पी डन भनेर चिन्नुहुन्छ दर्शकवृन्द। हो, उहीँ चुप्पी डनको घरमा आज हामी आइपुगेका छौँ। उहाँको घर दृश्यमा पछाडि पर्दामा यहाँहरूले देखिरहनु भएको छ। यो घर पूर्वको ईकु अथवा चुप्पी डनको घर हो। यो उर्लाबारीमा पर्छ। हामी उर्लाबारी चोकदेखि करिब 2-3 किलोमिटर भित्रपट्टि हामी पसेका छौँ र चुप्पी डनको घरमा आइपुगेका छौँ। भित्रपट्टि चुप्पी डन हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ, उहाँ काम गरिरहनु भएको छ। यो घर उहाँको हो, सानो घर छ, चिटिक्क परेको घर छ। उहाँको घरमा डिस्क होम पनि जोडिएको छ दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ। घरको कौसीमा मकै पनि उहाँले झुन्ड्याउनु भएको छ। अगाडि सानो गार्डन छ र एउटा अत्यन्तै राम्रो सुन्दर चिटिक्क परेको घर छ, त्यहाँ हामी आइपुगेका छौँ दर्शकवृन्द। र उहाँको घरभित्र के के छ, कस्तो छ र उहाँको घरभित्र के के छ, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, त्यो हामी यहाँलाई पक्कै पनि देखाउनेछौँ। आउनुहोस् दर्शकवृन्द, ईकु पूर्वको ईकु अथवा चुप्पी डनको घरतिर लागौँ। आउनुहोस् दर्शकवृन्द है। दर्शकवृन्द, यतिखेर हामी चुप्पी डनको घरमा प्रवेश गर्दैछौँ। यतिखेर हामी उहाँको कौसीमा छौँ। यहाँले देखिरहनु भएको छ, चुप्पी डन बसिरहनु भएको छ, यहाँनिर कौसीमा बसिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ उहाँको यो सुन्दर घर। यो घरमा आइपुग्दाखेरि मलाई अत्यन्तै खुसी लागिरहेको छ। उहाँ बसिरहनु भएको छ। यहाँलाई अनलाइन हरपलमा स्वागत छ।
हजुर नमस्ते।
के गर्दै हुनुहुन्छ?
अहिले अब बसिरहेको छु।
बसिरहनु भएको छ। अनि घरमा को को हुनुहुन्छ?
बुवा र म।
बुवा पनि हुनुहुन्छ। बुवा कता जानुभयो?
बुवा अहिले घाँस काट्न जानुभएको छ गाईबस्तुलाई।
गाईबस्तुलाई घाँस काट्न जानुभएको छ। अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले म भात तुन पकाएर अहिले बसिरहेको छु बाहिर निक्लेर।
खानेकुराहरू पकाउनु भयो?
हजुर।
अनि आजकल चाहिँ के हो यहाँको बिजी व्यस्तता केमा छ?
अहिले बिजी व्यस्त भनेको अब त्यही अब अफिसतिर गइन्छ त्यति अब होइन, र अनि यतातिर घरतिर आइन्छ त्यतिकै मात्रै।
घरतिर आउनुहुन्छ, अफिसतिर जानुहुन्छ, अनि इन्टरभ्यूहरू दिनुहुन्छ होइन?
हजुर।
अनि यहाँले चाहिँ एकदमै चर्चित काउली बुढीको नामले होइन चर्चित एकजना सेलिब्रेटी अथवा कलाकार सन्ध्या बुढासँग पनि बसेर इन्टरभ्यू दिनुभयो है?
हजुर, दिएको छ, फेरि अब दिनु आँटेको छु।
फेरि पनि दिने?
हजुर।
पहिला पनि दिनुभएको थियो है?
हजुर, पहिला पनि दिएको थियो, अब फेरि भन्दैछन् दाइहरूले अरे होइन, र अब हामीले पनि दिन चाहन्छौँ।
अनि काउली बुढीलाई त बेसमारी तर्साउनु भएको हामीले हेरेको थियौँ नि।
हजुर, तर्सेको पनि छ र अहिले पनि छुनु सक्दैन, डराउँछन्।
डराई?
हजुर।
कति डराउनु भयो?
ए थुप्रो डराउनु भयो।
हामीले त टिभीमा हेऱ्यौँ होइन, तपाईँले त प्रत्यक्ष तर्साउनु भयो, कस्तो लाग्यो?
मलाई चाहिँ राम्रो लागिरहेछ।
काउली बुढीसँग बस्नुभयो त्यति बेला कस्तो महसुस भयो?
राम्रै महसुस भयो।
राम्रै भएको थियो?
हजुर।
अनि अरू को कोसँग इन्टरभ्यू लिनुभयो?
अरू भनेको अब धेरै दाइहरूसँग पनि इन्टरभ्यू लिएँ।
तपाईँ पुरै जिन्दालसँग चाहिँ हानाहान परेको पनि देखेको थियौँ नि हामीले।
हजुर।
जिन्दाल।
जिन्दालसँग पनि हानाहान परेको छ, डाइलग पनि भनेको थियो।
तपाईँले डायलग दिनुभएको थियो त जिन्दाललाई?
हजुर।
के भन्नुभएको थियो?
चुप्पी डनसँग बोल्ने कसरी गरिस्, मजाले बोल भनेर भनेको थिएँ।
अनि जिन्दालले के भन्यो?
हैट, डर लाग्यो नि मलाई त जिन्दालले भनेको कुरो त नि।
जिन्दालसँग तपाईँको न्याकान्याक परिरहेको थियो?
हजुर, न्याकान्याक त मेरो परेको होइन हौ, किशोर दाईको चाहिँ परेको थियो। किशोर दाईलाई झन् मारेछ अनि साँच्चीकै न्याकी पठाइसकेको थियो अनि। हो।
अनि तपाईँले छुट्याउनु भएन?
कहाँ म थिइनँ न त्यतिखेर, अब कतिखेर कहाँनिर इन्टरभ्यू गरेको होइन, त्यतिखेर झन्डै मारेछ नि हौ दाइलाई त। साँच्चीकै जिन्दाल साहब गुन्डाले।
तपाईँलाई जिन्दाल देखेर कस्तो लाग्यो?
ए डर लाग्यो नि।
डर लाग्यो जिन्दाल? कतिको डर लाग्यो?
है कसरी बोलिदिन्छ अनि म डाइलग पनि त्यस्तै त्यस्तै हानिदिन्छ, सबै दाइहरू त हाँसेर।
देखेर मान्छे एकैछिनमा भेला भयो होला।
सबै भेला भएको थियो, फुच्चा फुच्चीहरू त सबै भागिहाल्छन् रहेछ नि।
के भन्दै भाग्नु भयो?
ए डर्दै कस्तो बोल्दो रहेछ भनेर भाग्यो नि फुच्चा फुच्चीहरू त।
दर्शकवृन्द, यतिखेर हामी अनलाइन हरपलमा छौँ र यहाँले देखिरहनु भएको छ चुप्पी डन अथवा पूर्वको ईकु नामले चर्चित एकजना कलाकार भन्छु म, उहाँ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। आज हामी तपाईँको घर हेर्ने है। ल यहाँबाट देखाइदिनुहोस् तपाईँको यो के के हो?
हो, बुवाको मन्दिर हो, बुवा हो।
मन्दिर पनि हो बुवाको?
हजुर, मन्दिर अब यस्तैकै अब सबै काम गर्नुहुन्छ होइन। अहिले चाहिँ मन्दिर बनाएको छैनन् र बनाउनु चाहिँ खोज्दैछन् बाबाले।
एकैछिन ल फोन आयो। आज हामी पूर्वको ईकु अथवा चुप्पी डनले चर्चित एकजना कलाकारको घरमा आइपुगेका छौँ। उहाँको घरमा के के छ त्यो आज हामी यहाँहरूलाई देखाउनेछौँ। हामी चुप्पी डनको हातबाटै देखाउनेछौँ है। ल के के छ भन्नुहोस् त।
हजुर, यो मन्दिरको फोटो छ र बुवाको ढ्याङ्ग्रोको फोटो हुनुहुन्छ, बुवाले ढ्याङ्ग्रो ठोकिराखेको फोटो।
ढ्याङ्ग्रो ठोक्नुहुन्छ बुवाले?
हजुर, ठोक्नुहुन्छ, धामी पनि गर्नुहुन्छ र चिन्ताहरू जोखनाहरू पनि हेर्नुहुन्छ मजाले।
अब यतापट्टि हेरौँ त, यहाँनिर तपाईँको मकै छ, बारी पनि मकै बारी छ हो।
हजुर, पहिले मकै बारी थियो, अहिले भनेको चाहिँ अब धान बारी मात्रै छन्, अब अहिले मकै पनि छैनन् र यो मकै पनि अब त्यतिकै अब यो भर किरा सैला लागेर गइसक्नु र यसलाई पनि छराउनु पर्ने छ।
यहाँ यति राम्रो मखमली फुलहरू यहाँले रोप्नु भएको छ, मखमली फुलहरू फुलिरहेको छ। कसले रोप्नु भएको यो?
हजुर, यो भान्जीले।
भान्जीले रोप्नु भएको।
हजुर, अब भान्जीहरू अहिले उता के अरे दिदीकोमा बस्नुभएको छ।
भान्जी कता हुनुहुन्छ यतिखेर? दिदीकोमा बस्नु भएको छ। अब तिहारको निम्ति होला सायद यो मखमली फुल हो।
हजुर, तिहारको लागि, भाइटिकाको लागि।
तपाईँलाई तिहारमा भाइटिका कसले लगाइदिनुहुन्छ?
दिदीहरूले।
दिदीहरूले लगाइदिनुहुन्छ।
हजुर,
यही मखमली फुल उनेर होइन लगाइदिनुहुन्छ होला।
हजुर हजुर, अनि अरू अरू फुलहरू मिसाएर सबै मिसाएर मनाइएको छ राम्ररी नै।
तिहार मनाउनु भएको छ? अनि तपाईँले दसैँ मनाउनु भयो कि मनाउनु भएन?
मनाइएको छ राम्ररी नै।
मनाउनु भयो, टिका लगाउनु भयो।
हजुर, फर्स्टमा त बुवाको हातको टिका लगाइयो, अनि त्यहाँपछि दाइहरूकोतिर गएर चाहिँ लगाइयो।
कसको हातबाट टिका लगाउनु भयो? ल अब तपाईँको भित्र कोठाहरू हेरौँ होइन, के के छ हामीलाई देखाइदिनुहोस्।
हजुर
तपाईँको धेरै दर्शक श्रोताहरूले यतिखेर हेरिरहनु भएको छ होइन।
हजुर,
तपाईँको यो कसको कोठा हो यतापट्टि?
भाइको।
भाइको। यो नखोलौँ, अब यतापट्टि जाउँ होइन, तपाईँको आफ्नो कोठा हेरौँ है।
हजुर,
पहिला तपाईँ बस्ने कोठा हेरौँ। बस्नुहुने कोठामा हामी प्रवेश गर्दैछौँ यतिखेर दर्शकबिन। उहाँ ईकुको कोठा हो यो। हामी ईकुको कोठाभित्र प्रवेश गरिसक्यौँ। उहाँ सुत्नुहुन्छ बेडमा, जुन बेड छ उहाँ सुत्नुहुन्छ दर्शकबिन। वरिपरि हामीले यहाँ फोटोहरू पनि देखिरहेका छौँ। यो कसको फोटो हो?
दिदीको।
त्यो दिदीको फोटो हो।
हजुर, दुबईमा छन्।
दिदी दुबईमा जानुभएको छ।
हजुर, भयो अब त्यस्तै एक वर्ष हुन आँटिसक्यो, अब 2 वर्षमा आउने भन्दैछन् होइन।
कहिले जानुभयो?
र हजुर, दिदीहरूले सबै राखेको यो सजाएको, यो मैले चाहिँ त्यो चाहिँ मैले टालेको काटी ठोकेर।
त्यहाँ फुल पनि रहेछ राम्रो हो। अनि त्यहाँनिर ऊ फोटोहरू रहेछ, कसको फोटो?
यो काका काकी बुवा र बुवाको भाइ अनि दिदीहरूको साथीहरू, दुबईको साथीहरू छन्। उयो दिदी मरेको र उयो भान्जी हो, अनि यतापट्टि भनेको यो भान्जा हो, यो दिदी भेनाहरू हो।
अनि तपाईँको कोठाभित्र के के छ यो देखाइदिनुहोस् त। कति राम्रो छ, सुन्दर कोठा होइन।
हजुर हजुर,
गुडियाहरू कसले ल्याइदिनु भयो तपाईँलाई?
गुडिया त अब यो भान्जा भान्जीहरूको चिनो भनेर दिदीले राखेको मागेर, विदेश हुने मान्छे दिदीले, अनि मैले यता लिएर सजाएको।
यहाँ बाकस रहेछ कति राम्रो।
हजुर, यो बाकस भनेको अब दिदीहरूले किनेको बाउको बाकस हो, बाउले
कसको बाकस हो? खास बाकसभित्र चाहिँ के छ? सुन चाँदी
होइन, लुगाहरू
लुगाफाटाहरू।
यस्तो यस्तो ओढ्ने सोड्नेहरू गर्मी महिनाको लागि।
अनि यतापट्टि
त यो भनेको बुफर दिदीले किनेको।
बुफरहरू छ तपाईँको लुगाहरू होइन।
हजुर, यो वासिङ मेसिन।
अनि अरू यो के हो? वासिङ मेसिन हो।
हजुर
त्यो वासिङ मेसिनमा चाहिँ लुगा धुने है।
हजुर, दिदीले नै सबै जोडेको।
कसले ल्याउनु भएको? दिदीले ल्याउनु भयो।
सबै घरमा जोडेको दिदीले नै।
ल अब तपाईँको अरू कोठातिर जाउँ है।
हजुर
सामानहरू राख्नुहुन्छ त्यता होइन।
हजुर
अनि यता तपाईँको किचन हो होइन,
हजुर, यो भात पकाउने किचनहरू हो।
भात पकाउने किचन।
हजुर,
अनि किचन तम्बाहरू, इकुले तम्बा पनि खान्छ?
म खाँदिनँ, धामी मान्छेले खान्छन्, बुवाले।
कसले खानुहुन्छ? बुवाले खानुहुन्छ।
हजुर,
अनि तपाईँले चाहिँ खानुहुन्न।
म त केही पनि खाँदिनँ,
अनि यहाँ कसले खास खानेकुराहरू चाहिँ कसले पकाउनुहुन्छ?
मैले नै।
अब अहिले कुनै पकाइरहेको हुनुहुन्छ खानेकुराहरू होइन।
हजुर,
अनि तपाईँलाई अब खानेकुरा पकाउने कोही एकजना ल्याउनुपर्छ जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, अब अहिले त्यति उयो के अरे केटीहरू नै आउँदैनन्।
केटीहरू आउँदैन। तपाईँसँग कोही तपाईँले मन पराएको कोही हुनुहुन्छ?
अब मन पराएको छैन त्यति।
छैन?
हजुर छैन।
तपाईँलाई I love you भन्नेहरू छैन? अब त पूर्वको ईकु अथवा चुपिडन भनेर धेरै चर्चामा हुनुहुन्छ, पक्कै पनि तपाईँको एकजना मनपर्ने राम्री चाहिँ जीवनको रानी आउँछ होला जस्तो लाग्छ मलाई।
मलाई पनि अब आउँछ जस्तो लाग्छ। अब पैसा हो ठुलो कुरो भनेको अहिलेको समय उयसमा देशमा भनेको चाहिँ अहिलेको देशमा भनेको चाहिँ पैसा ठुलो रहेछ। अब मान्छेको मन हेरेर आउँदैनन्, त्यही पैसाको सम्पत्ति हेरेर आउँछन् र अलिकति कमाउँदै गएपछि अलिकति राम्रो घर बनाउँदै गएपछि चाहिँ अनि आउँछन् होला
बिस्तारै आउँछन् होइन? यहाँ तपाईँ खाना पकाउनुहुन्छ है।
बिस्तारै। हजुर
अब तपाईँको यतापट्टि जाउँ, बाहिरपट्टि यहाँ के के छ देखाइदिनुहोस् त हामीलाई। दर्शक पनि हामी बाहिरपट्टि निस्केका छौँ, पछाडिपट्टिबाट। यहाँनिर चाहिँ उहाँले गाई बस्तुहरू पक्कै पनि पाल्नुहुन्छ होइन।
हजुर यो हजुर
यहाँ गाई गोठ छ, यो घर हो होइन। पछाडिपट्टि यहाँ साइकल पनि छ, सायद बुवा अथवा आफू साइकल चढ्नुहुन्छ होइन।
हजुर यो साइकल। हजुर
अनि त्यसैलाई मिल्यो यतापट्टि यो गाई गोठ हो।
हजुर
यो गाई गोठ यहाँनिर चाहिँ गाईहरू छैनन् नि त अहिले त।
हजुर यहाँ अहिले सबै लगिसकेका छन् बाउले उता खेततिर ऊ पर।
कता लानु भएको छ? पर खेततिर लानु भएको छ।
हजुर
अनि तपाईँको यहाँ जग्गा जमिन कति छ यतापट्टि?
यहाँनिर भनेको यो घर सुद्धा गरेर चाहिँ एक कट्ठा छन् पुरै एक कट्ठा।
कति छ? एक कट्ठा छ। यो चाहिँ जुन अगाडि देखेको छौँ हामीले धानबारी, यो कसको हो?
यो अहिले हाम्रो हो, यो चाहिँ उयो पल्लो चाहिँ भनेको अर्काको हो।
ए, पल्लो चाहिँ धानबारी अर्काको हो, यो नजिकको चाहिँ तपाईँको हो।
हजुर हजुर यो भनेको चाहिँ हाम्रो पर। अनि यो कदमको बिरुवादेखि यतापट्टि सबै।
अनि तपाईँको घर खर्चहरू चाहिँ कसरी चलाउनु भएको छ यतिखेर?
अहिले अब घर खर्च भनेको चाहिँ अब धेरै भइरहेछ, दुःख भइरहेछ र अब खर्चको पनि त्यति छैन र अब बाउलाई पनि अब धेरै माग्नु पनि सकिँदैन। कोही कोही बेला माग्ने हो दिइहाल्छन्, कुनै बेला होइन, कुनै बेला दिँदैनन्, फेरि रिसाएरै अब कता कता हिँड्छन्, घरमा पनि एकछिन बस्दैनन्। म अब उतातिर बिजी हुन्छु र अनि अब घरमा काम गर्नुपर्छ भन्छन्। अब म उता बिजीको बिजी, अब उता बोलाएको बोलाइ गर्छन् किशोर दाइले। अब उता जानु कि अब यता काम गर्नु, मलाई अब दुईतिरै अब उयो भइहाल्यो दोधार। अब एकतिर गएर काम गर भने आफ्नै लागि त हो लाइफ बनाउने भनेको। अब यहाँ गर्दा पनि अब केही पाइने होइन, त्यही खानु मात्रै त पाइने हो। ल अब राम्रो राम्रो लुगा लाएर हिँड्नु भने पनि पाइँदैन। अनि अब त्यही भएर चाहिँ मैले उतातिर काममा चाहिँ लाग्दिएको।
अलिकति घर खर्च चलाउन यहाँलाई दुःख भइरहेछ, गाह्रो छ होइन?
हजुर घर खर्च चाहिँ अलिकति दुःख गाह्रो छ।
बुवा एकजना हुनुहुन्छ, पाको हुनुहुन्छ, अनि त्यही बुवाको यसो कमाइ समाइ केही गर्नुहुन्छ बुवाले?
हजुर हजुर अहिले त कमाइ समाइ केही गर्नुभएको छैन, यस्तै अब धान सान अब यो नगर्नु भन्दा पनि मान्नुहुन्न होइन, र गरेर अब खाना पुग्छ भन्छन्। अब यो अब अध्यामा गरेर पनि साध्य छैन। अब उनीहरूले पनि गरिदिए पो अनि हामीले पनि गर्दा मिल्छ त। उनीहरूले गर्दैन भने हामीले मात्रै गरेर के गर्नु? उनीहरूलाई आधी दिनुपर्छ, हामी आधी राख्नुपर्छ, त्यो त मिल्दैन नि त नि। आफ्नै जग्गा भएपछि अब राम्रो हुन्छ त। अब यतिले हामीलाई पुगिहाल्छ, दुईजना छोरा बाउलाई पुग्दैन त यति यो धानले। अनि अब त्यो अरू अरू धान किन उयो गर्ने भनेर चाहिँ मैले त्यो भनेको, मान्नै मान्नुहुन्न।
बुवाले अध्यायहरू पनि गर्नुहुन्छ?
हजुर अध्ययन गर्नुहुन्छ।
कति कति जग्गामा गर्नुभएको छ?
अहिले त्यस्तै 10 कट्ठा जस्तो छ होला, 10-9 कट्ठा जस्तो।
कट्ठामा अध्याय गर्नुभएको छ। हो, त्यही 10 कट्ठामा अध्याय गर्नुभएको। अनि आधी चाहिँ आफू राख्ने, आधी उहाँले लाने हो?
हजुर हजुर त्यो धनीले लान्छन्।
धनीले आधी लान्छ, आधी आफू राख्नुहुन्छ है।
हजुर हजुर।
तपाईँलाई यतिखेर धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ होइन, तपाईँ एकदम चर्चित पनि हुनुहुन्छ। तपाईँलाई पूर्वको ईकु अथवा मेरी भाषाको चुपिडन भनेर पनि चर्चामा आउनु भएको छ होइन। उहाँहरू सबैलाई के भन्नुहुन्छ अन्त्यमा?
म चाहिँ अब के भन्न चाहन्छु भने अब देश विदेशको दिदीबहिनी दाजुबहिनीहरू जतिलाई चाहिँ म के भन्न चाहन्छु भने यो भिजुअल हेरेर मन पराइदिनु होला र कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हल्का मल्का सहयोग गरिदिनु होला। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त,
हस्, उहाँहरूलाई बाई बाई भनिदिनुहोस् न, फेरि भेटौँ।
हस् त, बाई बाई। फेरि भेटौँला, फेरि हेरौँला अरू अरू भिजुअलहरू। हस् त।
तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँको नम्बर पनि दिनुहोस्।
हजुर म सहयोग गरिदिनु अब मलाई होइन, म ल नम्बर म दिन चाहँदैछु र तपाईँहरूले पनि बुझेर सुन्नु होला। 9816348138, 9816348138।
फेरि एकपल्ट यसमा चाहिँ तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ
हजुर यसमा चाहिँ तपाईँहरू सहयोग गर्नु चाहनुहुन्छ भने यो नम्बरमा सहयोग गरिदिनु होला। तपाईँले ठ्याक्कै पुग्यो यही नम्बरमा होइन, यही नम्बरमा हाल्ने पनि अब ब्याङ्कमा पनि यही नम्बरबाट खोलेको छ।
यो नम्बरमा फोन गरेर। यो ब्याङ्क खाता हो?
हजुर, यही नम्बरमा ब्याङ्क खाता खोलिरहेछ यो र सहयोग गर्नु सक्नुहुन्छ भने तपाईँहरूले दाजुबहिनीहरूले बुझेर सहयोग गरिदिनु होला। हस्।
फेरि पनि।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।